आदरणीय दर्शकवृन्द नमस्कार। नेपालको सहकारी अभियान प्रवर्धनका लागि एउटा छुट्टै प्रयास टेलिभिजन कार्यक्रम साझा सहकारी मञ्च लिएर उपस्थित भएको छु म गोपाल काफ्ले। तपाईँ सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागतसहित सहकारी अभिवादन गर्दछु। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने राष्ट्रिय सहकारी महासङ्घको नारालाई आत्मसात गर्दै नेपालको सहकारी अभियानलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनमा प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8 बजेदेखि प्रसारण हुने गर्दछ। यो कार्यक्रम बिहिबार दिउँसो 12 बजे र शुक्रबार दिउँसो 11 बजे पनि पुनः प्रसारण गरिन्छ। यो कार्यक्रम www.sajhamanch.com र युट्युबमा तपाईले चाहेको समयमा विश्वभरबाट हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, नियामक निकायको गहकिलो उपस्थिति हुन नसक्दा गत आर्थिक वर्षमा सहकारी संस्थाहरूले वार्षिक साधारण सभाको प्रतिवेदन बुझाउने तालुक अड्डा नै पाएनन्। सहकारी ऐन परिमार्जन भएको र नियमावली पनि नबनेको कारण संस्थाहरूले सङ्क्रमणकाल बेहोर्नु परेको हो। तर चालु वर्षमा यो अवस्था पुनः आउन दिन हुँदैन। सबै पालिकाहरूमा सहकारी डेस्क स्थापना गरेर प्रतिवेदन बुझ्ने अनि संस्थाहरूले पेश गरेको प्रतिवेदनमा विश्लेषण गर्ने कार्यले अब निरन्तरता पाउनु पर्दछ, नत्र नियामकको व्यवस्थाले सहकारी अभियानलाई नै घाटा हुने निश्चित छ। यो सँगै अहिले सहकारी सङ्घ संस्थाहरूले साधारण सभा गरी चालु वर्षका लागि नीति, विधि, कार्यक्रम एवं बजेट बनाइरहेका छन्। सहकारी व्यवसाय बाहिरबाट देख्दा सहज लाग्ने गरे तापनि स्वनियममा चल्ने यिनीहरू पटक पटक सङ्कटमा पर्ने गरेका छन्। सहकारीलाई राज्यले अर्थतन्त्रको तेस्रो खम्बा स्वीकार गरे तापनि निजी क्षेत्र यसलाई अझै स्वीकार गर्न मन्जुर देखिँदैन। यस्तो पृष्ठभूमिमा भइरहेका साधारण सभामा सदस्यहरूले आफ्नो संस्थाका सञ्चालकहरूलाई सचेत र सजग गराउँदै विधिसम्मत चल्न निर्देशन दिन सक्नु पर्दछ, नत्र संस्थामा व्यक्ति सर्वेसर्वा बनेर तपाईको पुँजी जोखिममा पारिदिने खतरा प्रशस्त देखिन्छ। साधारण सभामा सदस्यहरूले पुरै अवधि बसेर संस्थाको वित्तीय स्थिति एवं बजेट र कार्यक्रमहरूबारे छलफल गर्नु महत्त्वपूर्ण हुनेछ। सहकारीका सदस्यहरूमाझ यही सचेतना प्रवाह गर्दै अब लागौँ आज प्रसारण गर्ने कार्यक्रमका झलकहरूतर्फ। दर्शकवृन्द, सहकारी संस्थाहरूले वार्षिक साधारण सभा गर्ने क्रम चलिरहेको छ। आजको कार्यक्रममा हामीले पनि सहकारी सङ्घ संस्थाका साधारण सभाबारे तयार पारिएका समाचार तथा केही रिपोर्टहरूलाई विशेष रूपमा समेटेका छौँ। सहकारीका सामाजिक अभियान एवं रचनात्मक कार्यहरू समेटिएको सामग्री आजको सिङ्गो कार्यक्रमको प्रस्तुति हुनेछन्।
नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसी अन्तर्गत एकीकृत नमुना कृषि परियोजनाले आफ्ना सदस्यहरूलाई आत्मनिर्भर उन्मुख तालिम प्रदान गरेको छ। परियोजनाले भदौ 29 गते मेचीनगर 14 दुहागढी स्थित परियोजना स्थलमा तरकारी उत्पादन सम्बन्धी अभिमुखीकरण तालिम प्रदान गरेको हो भने भदौ 21 गते सडामती क्षेत्रका कृषक सदस्यहरूलाई बाख्रा पालन सम्बन्धी तालिम प्रदान गरेको थियो। एनएमसी एकीकृत नमुना कृषि परियोजनाका संयोजक केशव प्रसाद पोखरेलको अध्यक्षतामा भएको कार्यक्रममा संस्थाले किसान सदस्यहरूलाई स्वावलम्बी बन्न उत्प्रेरित गरेको जनाइएको छ। तरकारी उत्पादन तालिमको उद्घाटन मेचीनगर नगरपालिकाका वडा नम्बर 14 का वडाध्यक्ष शंकर प्रसाद पोखरेलले गरिदिनु भएको थियो। सो तालिममा मेचीनगर नगरपालिकाका प्राविधिक सहायक कविता पौडेलले सहजीकरण गर्नुभएको थियो। तालिममा सहजकर्ता पौडेलले कृषकलाई तरकारी उत्पादन गर्दा आउने समस्याका साथै त्यस्ता समस्यालाई कसरी निराकरण गर्ने भन्ने उपायहरूका बारेमा प्रश्न पार्नु भएको थियो। तालिममा सहभागीहरूलाई उब्जाउ योग्य माटोको परीक्षण गर्ने तरिका, बेर्ना उत्पादन गर्दा ब्याड राख्ने तथा बिरुवा रोप्ने प्राविधिक तालिम पनि प्रदान गरिएको थियो।
तरकारी उत्पादन सम्बन्धी आयोजित अभिमुखीकरणबारे एनएमसी एकीकृत नमूना कृषि परियोजनाका कार्यालय प्रमुख भूपाल गौतम भन्नुहुन्छ।
एनएमसीका करिब अहिले 70,000 जति सदस्य हुनुहुन्छ। ती 70,000 सदस्यमध्ये कृषि पेसा गर्दै गरेका अथवा कोहीसँग अलिकति जग्गा जमिन भएका, कोठेबारी भए पनि हुन्छ र उहाँहरू कृषि क्षेत्रमा केही गर्छु भन्न चाहने अथवा तरकारीलाई व्यावसायिक रूपमा हामी उत्पादन गरेर बिक्री वितरण गर्छौँ अथवा कम्तीमा पनि हामी चाहिँ तरकारीमा आत्मनिर्भर बन्छौँ, बजारमा झोला बोकेर चाहिँ तरकारी किन्न जाँदैनौँ भन्ने जो मनसाय राखेर चाहिँ तरकारी उत्पादनमा लाग्नुभएको छ, लाग्न प्रेरित हुनुभएको छ र उहाँहरूलाई चाहिँ उहाँहरूसँग सबै कुरा स्रोत साधन छ तर सिप छैन। उहाँहरूलाई आज हामीले सिप प्रदान गर्छौँ, प्रविधि हस्तान्तरण गर्छौँ, उहाँहरूलाई अलि हामी बिउ चाहिँ हस्तान्तरण गर्छौँ र हामीले अलिकति ट्रेहरू हस्तान्तरण गर्छौँ र यहाँ कसरी चाहिँ तरकारी उत्पादन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ आज प्र्याक्टिकल तथा सैद्धान्तिक हामी तालिम उपलब्ध गराउँदैछौँ। यो तालिमबाट उहाँहरूले चाहिँ घरमा गएर आफ्नो कोठेबारीमा, आफ्नो बारीमा चाहिँ यसलाई चाहिँ उहाँहरूले प्रयोगमा ल्याउनुहुन्छ र आफै आत्मनिर्भर बन्नुहुन्छ सब्जीमा अथवा केही हदसम्म उत्पादन गरेर व्यावसायिक बन्नुहुन्छ।
तालिम कार्यक्रममा संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीले एनएमसीको संक्षिप्त गतिविधि प्रस्तुत गर्नुका साथै कृषि परियोजना सञ्चालन गर्नुका उद्देश्यका बारेमा बताउनु भएको थियो। यसैगरी सडामतीमा आयोजित बाख्रा पालन तालिमको सहजीकरण अर्जुनधारा नगरपालिकाका पशुपन्छी अधिकृत पदम राईले गर्नुभएको थियो। तालिममा सदस्यहरूलाई विभिन्न जातका बाख्राका बारेमा र बाख्रा पालन गर्दा अपनाउनु पर्ने विभिन्न विधिका बारेमा प्रष्ट पारिएको थियो। सडामती कार्यालयगत समितिका संयोजक धनपति रिजालको अध्यक्षतामा भएको बाख्रा पालन तालिमको उद्घाटन झापा गाउँपालिका वार्ड नम्बर 6 का अध्यक्ष हरिबहादुर बानियाले गरिदिनु भएको थियो। एनएमसीले सुरुवात गरेको एकीकृत नमुना कृषि परियोजना के हो, यसको भावी कार्यक्रम एवं योजनाहरू कस्ता छन् भन्ने बारेमा संयोजक केशव प्रसाद पोखरेल भन्नुहुन्छ।
यिनै सागसब्जीको बालीहरू, लहरे बालीहरूको कन्टिन्यू दिने त्यसैका विभिन्न खालका तालिमहरू अरू हाम्रो लगभग 6वटा तालिमहरू हामी सञ्चालन गर्ने लक्ष्य छ यो सालको। र माछा पोखरी हाम्रो तयार भइरहेछ, त्यसमा माछाका बुराहरू हाल्ने तयारी भइरहेको अवस्था छ। अहिले बाह्र बेराको काम भइरहेछ। अब अलिकति जग्गाहरू हाम्रो यो क्षेत्रमा परेको जग्गाहरू केही खरिद गर्नुपर्नेछ, त्यसलाई खरिद गरेपछि बेरा बाराको काम पुरा हुन्छ र अरूतिरको बेरा बाराको काम भइसकेको छ। ल्यान्ड अलिकति लो भएकोले गर्दा नालीहरू काटेर पानीहरू बगाउने काम, हाम्रो पानीहरू काट्ने काम भइरहेको छ।
वित्तीय कारोबार तथा सदस्यले प्राप्त गरिरहेको सेवाका दृष्टिकोणले झापाको चौथो ठूलो मानिएको सिमरेक बचत तथा ऋण सहकारी संस्थाले भदौ 27 गते आफ्नो 9 वार्षिक साधारण सभा सम्पन्न गरेको छ। जिल्लाका 16वटा स्थानमा सेवा केन्द्र सञ्चालन गरेर 20,429 जना सदस्यलाई वित्तीय सेवा प्रवाह गरिरहेको सिमरेकले 2076 असार मसान्तमा 84,01,44,424 रुपैयाँको वासालत बनाएको साधारण सभामा सुनाइयो। संस्थाका अध्यक्ष कमल बहादुर बस्नेतले नवौं वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुहुँदै सहकारी एकीकरण गर्न राज्यले दिएको अवसरलाई आत्मसात गरी सिमरिक साकोस र सनसाइन साकोस चन्द्रगढीबीच एकीकरण गरी संयुक्त साधारण सभा आयोजना गरिएको जानकारी पनि गराउनुभयो। सनसाइनको वासालतलाई एकीकृत गर्दा समीक्षा वर्षमा 90,15,19,615 रुपैयाँको वासालत बनेकोमा चालु आर्थिक वर्षमा 1,26,21,27,461 रुपैयाँ पुर्याउने लक्ष्य लिएको अध्यक्ष बस्नेतले सगौरव घोषणा गर्नुभयो।
भने सनसाइन साकोसबाट समायोजन हुने सेयर सदस्य 1246 जना समायोजन गर्दा 22,919 चाहिँ अहिले हाल सक्रिय रहेको अवगत गराउन चाहन्छु। वसालत वृद्धि दर 139%ले गत वर्षको अनुपातमा 39%ले वृद्धि भएको छ भने गाभिने संस्थाको 6,13,75,191 गरी कुल 90,15,19,615 भएको छ। आर्थिक वर्ष 76-77 मा 40%ले वृद्धि गरी 1,26,21,27,461 रुपियाँ सिमरिक साकोसको वासालत पुग्ने अनुमान गरिएको छ।
समीक्षा वर्षमा सिमरिक साकोसले आफ्ना सदस्यलाई 10.39% सेयर बोनस र 8.97% संरक्षित पुँजी फिर्ता कोषबाट गरी 19.36% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको छ। सदस्यले प्राप्त गर्ने लाभांशसँगै सहकारीको सातौं अन्तर्राष्ट्रिय सिद्धान्त समुदायप्रतिको चासो पनि उच्च कोटिले निर्वाह गरिरहेको पाइएको छ। शेयर सदस्यहरूले जीवनका अनेकन सुख एवं दुःखका क्षणहरूमा सिमरिकको न्यानो साथ पाएका हुन्। सिमरिकले सदस्य र तिनका परिवारको स्वास्थ्य उपचार, मृत्यु राहत, ऋणी सदस्यको मृत्युमा कर्जामिना आदिमा मात्र गत वर्षमा 24,79,648 रुपैयाँ खर्च गरिएको साधारण सभामा जनाइएको छ। राष्ट्रिय सहकारी बैंकका अध्यक्ष केबी उप्रेतीको प्रमुख आतिथ्यमा उद्घाटन गरिएको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले सिमरिकका कुनै पनि सदस्यले अब उपरान्त पैसाको अभावमा व्यापार व्यवसाय गर्नबाट वञ्चित हुन नपर्ने आश्वासन दिनुभयो। सिमरिकको वित्तीय कारोबार राम्रो रहेकाले राष्ट्रिय सहकारी बैंकले सिमरिकको आवश्यकता सम्बोधन गर्नेछ र सदस्यले पनि कर्जा पाउनबाट वञ्चित रहनुपर्ने छैन, बैंकका अध्यक्ष उप्रेतीले ढाडस दिनुभयो।
तरलतै छ। पैसाको कारणले मैले कुनै मेरा सदस्यहरू अहिले 21,000 सदस्य भन्नु कुनै पनि सदस्यका पैसाको कारणले मैले यो उद्योग गर्न पाइनँ, व्यापार गर्न पाइनँ, व्यवसाय गर्न पाइनँ भन्नु पर्दैन। प्रक्रिया धितो राखेर धितो नराखेर हामीले उपलब्ध गराउँछौँ। त्यस कारण तपाईँको जिम्मेवारी कर्तव्य पुरा गर्नु पर्यो भने त्यसपछिको जिम्मेवारी हामी पुरा गर्छौँ। अनि कुनै पनि सिप सिकाउनु पर्यो, कुनै पनि क्षमता विकास गर्नु पर्यो, संस्थामा आएर सिकाउनु पर्यो, यो शाखामा शाखा स्तरीय मेला चाहियो सिकाउनु पर्यो, राष्ट्रिय लेभलको कुनै र तालिम गरेर सिकाउनु पर्यो, अन्तर्राष्ट्रिय संसारका कुनै पनि मुलुकमा पठाउनु पर्यो, राष्ट्रिय सहकारी ब्याङ्कले पठाउँछ। हामी संसारका नेपालमा सबैभन्दा धेरै अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग हामी आबद्ध छौँ। त्यस कारणले यो ढङ्गले अगाडि बढ्यो भने यही यो जुन 21,000 सहकारी सदस्यहरू यहाँ आबद्ध, यो क्रमशः अहिले हामी संसार यो मुलुकभरिमा सबभन्दा ठुलो संस्था कुन हो भन्दाखेरि सहारा नेपाल भन्छ। कति सदस्य भने 1,45,000 भन्छौँ। त्यसै गरी त्यसपछिको कुन हो भन्दाखेरि यो सहकारी संस्था सिमरिक साकोस भन्ने अवसर होस् तपाईँको हातमा छ त्यो कुरा।
संस्थाका सचिव सुभाष भट्टराईले सञ्चालन गर्नुभएको साधारण सभाको उद्घाटन समारोहमा झापा जिल्ला सहकारी संघका उपाध्यक्ष एवं राष्ट्रिय सहकारी बैंकका सञ्चालक महेन्द्र कुमार गिरीले सिमरिकले सञ्चालन गरेको सामाजिक सेवा कार्यको प्रशंसा गर्नुभयो। कार्यक्रममा इलाका प्रहरी कार्यालय अनारमनीका डीएसपी मोहन कुमार थापाले साइबर सुरक्षा एवं अन्य आपराधिक संगठनबाट कसरी बच्ने भनी प्रशिक्षणमूलक मन्तव्य राख्नुभयो। सो अवसरमा बिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष कुमार भट्टराई, झापा चेम्बर अफ कमर्सका अध्यक्ष ओमकृष्ण विमले, पत्रकार महासंघ झापाका उपाध्यक्ष एकराज गिरी तथा महिला चेम्बर बिर्तामोड नगर अध्यक्ष संगीता चिमरियाले आफ्ना भनाइ राख्नु भएको थियो। दमकमा रहेको मेची सहकारी संस्थाले आर्थिक वर्ष 2076-77लाई सदस्य विस्तार वर्ष घोषणा गरे बमोजिम शेयर सदस्य बन्न इच्छुक करिब 1500 आवेदकलाई भदौ 27 देखि 30 गतेसम्म पूर्व सदस्य सहकारी शिक्षा तालिम प्रदान गरेको छ। चालु आर्थिक वर्षमा 5000 शेयर सदस्य पुर्याउने लक्ष्य लिएको सो सहकारीले 2 दिनको अवधिमा 1600वटा फारम वितरण गरेको थियो। संस्थाको सदस्य बन्न इच्छुक सदस्यहरूलाई संस्था स्थापनादेखि हालसम्मको अवस्था, आगामी लक्ष्य र कार्यक्रम, संस्थाको हालको गतिविधि र वित्तीय अवस्था सम्बन्धी जानकारी गराएको छ। तालिममा सहकारिता, मेची सहकारी एवं यसका भावी योजनाहरूबारे संस्थाका अध्यक्ष नारायण प्रसाद भट्टराईले सहजीकरण गर्नुभएको थियो। यस्तै संस्थाका शेयर सदस्यहरूको भूमिका एवं अधिकार सहित मेची सहकारीले प्रदान गर्ने सेवा सुविधाका बारेमा शिक्षा तथा सदस्य छनौट उपसमितिका संयोजक राजेन्द्र प्रसाद दाहालले प्रश्न पार्नु भएको थियो। पूर्व सदस्य सहकारी शिक्षा तालिम कार्यक्रममा संस्थाको वित्तीय अवस्थाका बारेमा व्यवस्थापक खिम प्रसाद बगालेले जानकारी दिनुभएको थियो। सदस्यता आह्वान गरेको 2 दिनमा नै लक्ष्य अनुरूप फारम वितरण भएको तथा पूर्व सदस्य शिक्षा कार्यक्रममा समेत उत्साहजनक सहभागिता भएको व्यवस्थापक बगालेले बताउनु भएको छ।
हामी निरन्तर आज चौथो दिन हो, यो हल निरन्तर चौथो दिनसम्म भरिरहेको छ, अब 2 दिन बाँकी छ। यसकारण त्यो नीतिभित्र चाहिँ छिर्नै पर्छ। त्यो नीति के हो? तपाईँले आएर अफिसैबाट फर्म लानुपर्छ, हामी बजारमा फर्म बाँड्न जाँदैनौँ। एक आजको कार्यक्रममा तपाईँ बस्नै पर्छ। दुई बसेर बिहान हाजिर गरेर ढोकाबाट भाग्नु भएन, तपाईँको स्वीकृत हुँदैन। हल्ला गरेर चाहिँ त्यहाँनिर हो, ढोकामा आउनुहुन्छ, हाजिर गरेपछि सक्यो भनेर जानुहुन्छ, लास्टमा एउटा फर्म भरेको हुँदैन, त्यो फर्म नभएपछि तपाईँ स्वीकृत हुँदैन। स्वीकृत नभएपछि सोर्स पुगेर चाहिँ मेरो अनि स्वीकृत भएन छ भनेर बुझिदिनुहुन्छ। तपाईँ बिहान हाजिर गर्ने मान्छे र भरे लास्टमा फर्म भर्ने मान्छे कसको नाम निक्लिँदैन अनि मसँग आएर भन्नु होला, सबैको निक्लिन्छ। अघि राजेश सरले भन्नुभएको छ, जाति, भाषा, लिङ्ग, राजनीति कुनैका भरमा संस्था सञ्चालन हुँदैन, त्योभन्दा संस्था फरक रहन्छ। यो व्यवसाय गर्ने संस्था हो, यो व्यापार हो, सेवामूलक व्यवसाय हो। यसकारण सेवामूलक व्यवसाय भएका कारणले गर्दा ती सबै कुरा बाहिर रहन्छन्। संस्थाभित्र पार्टी एउटै मात्रै हुन्छ सहकारी, धर्म एउटै मात्रै हुन्छ सहकारी, जात एउटै मात्रै हुन्छ सहकारी।
मेची सहकारीले चालु आर्थिक वर्षमा सेयर पुँजी 21 करोड रुपैयाँ र 2 अर्ब रुपैयाँको वासलत पुर्याउने लक्ष्य राखेको छ। बिर्तामोड नगरपालिकाको क्षेत्रमा सञ्चालित एकमात्र उपभोक्ता सहकारी संस्था विराट अर्जुनले आर्थिक वर्ष 2075-76 सम्ममा सेयर पुँजी 90,63,300 रुपैयाँ पुर्याउन सफल भएको छ। सहकारीका उत्पादन मात्र बिक्री गर्ने सहकारी पसल सञ्चालन गरेर विशेष चिनारी बनाउँदै लगेको संस्थाले 2076 असार मसान्तमा 3,08,85,739 रुपैयाँको वासालत बनाएको छ। भदौ 21 गते बिर्तामोडमा सम्पन्न 10औं वार्षिक साधारण सभामा अध्यक्ष नवीन खरेलले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै संस्थामा 1865 जना सेयर सदस्य रहेको बताउनुभयो।
सेयर सदस्य सङ्ख्या संस्थामा हाल सक्रिय सदस्य सङ्ख्या 1865 रहेको छ। जम्मा 1900 भन्दा बढी खाताहरू सञ्चालनमा रहेको छन्। यो अघिल्लो वर्षको तुलनामा 21% जति बढी भएको छ। सेयर पुँजी संस्थाको हाल सेयर पुँजी 90,67,300 रहेको छ, जुन अघिल्लो वर्षको तुलनामा 34,19,500ले बढी हो र अघिल्लो वर्षको आर्थिक वर्षमा लिएको लक्ष्यमा हामी पुग्न सफल भएको छौँ र आगामी वर्ष 1,36,00,500 पुर्याउने लक्ष्य लिइएको छ। कोष हिसाब संस्थामा रहेको खराब कर्जाहरूको सुरक्षाको निम्ति संस्थाले एउटा कोषको स्थापना गरेको हुन्छ। हालसम्म संस्थामा 9,57,441 रुपियाँ कोष हिसाबको रूपमा बचत गरिएको छ, जसमा जगेडा कोषमा 6,75,693 तथा ऋण व्यवस्थापन कोषमा 2,81,749 रुपियाँ रहेको छ।
प्रतिवेदन अनुसार 2,81,74,939 रुपैयाँ सदस्यमाझ कर्जा लगानीमा रहेको विराट अर्जुनले समीक्षा वर्षमा 2,88,218 रुपैयाँ मुनाफा गरेको उल्लेख छ। झापा जिल्ला सहकारी संघका सहसचिव भवानी प्रसाद दंगालको प्रमुख आतिथ्यमा आयोजित साधारण सभाको उद्घाटन गर्दै उहाँले अब केही वर्षभित्रै संस्थाले पुँजी वृद्धि गरेर लक्षित अङ्क पूरा गर्न वा अर्को संस्थासँग एकीकरण गर्न तयार रहनुपर्ने बताउनुभयो।
तपाईँ 1800 भन्दा माथि सदस्यहरू हुनुहुन्छ। यहाँहरूको सरदर बचत हेर्दाखेरि एकजना बराबर औसत 10,000 रुपियाँ मात्रै छ एक वर्षको बचत। जहाँ तपाईँको धन हुन्छ त्यहाँ तपाईँको मन हुन्छ, जहाँ तपाईँको मन हुन्छ त्यहाँ तपाईँको आफ्नो जीवन कसरी जाने भनेर योजना हुन्छ, जहाँ तपाईँको योजना हुन्छ त्यहाँ तपाईँको सुन्दर भविष्य हुन्छ। मैले देख्दाखेरि तपाईँ सेयर सदस्य महानुभावहरूले बचतमा कन्जुसाइ गरेको पटक्कै होइन, तर बचत गर्न नचाहेको चाहिँ देखेको हो। जब तपाईँ 10,000 रुपियाँ बचत गर्नुहुन्छ भने यो संस्थाले तपाईँलाई 1 लाख रुपियाँ ऋण कसरी दिन सक्छ? जब तपाईँ 10,000 रुपियाँ बचत गर्नुहुन्छ भने यो संस्थासँग 50,000 रुपियाँ कर्जा माग्ने तपाईँको नैतिक अधिकार कहाँनिर छ? त्यसो भएको हुनाले म आग्रह गर्न चाहन्छु, यो 1885 जना सेयर सदस्यले यदि एक वर्षभरिमा 50,000 मात्रै बचत पुर्याइदिनु भने यो संस्थाको अर्को वर्षको बचत 9 करोड 23 लाख हुँदो रहेछ। भनेको अहिलेको 3 करोडको ब्यालेन्स सिटको 3 गुणा त बचतै हुन्छ।
सो कार्यक्रममा बिर्तामोड नगरपालिका वार्ड नम्बर 4 का अध्यक्ष कुलप्रसाद सङ्ग्रौलाले आफ्नो वडाको मात्र नभई बिर्तामोड नगरपालिकाकै एकमात्र उपभोक्ता सहकारी भएकाले यसको संरक्षणका लागि विशेष पहल गर्ने आश्वासन दिनुभयो। साधारण सभाको उद्घाटन कार्यक्रममा राष्ट्रिय सहकारी बैंक बिर्तामोड शाखाका प्रमुख मुना घिमिरे, पूर्णिमा कृषि सहकारी संस्थाका अध्यक्ष छविलाल विश्वकर्मा लगायतले मन्तव्य राख्नु भएको थियो।
सो कार्यक्रममा संस्थाले बाल बचतकर्ता दीक्षित पौडेल, बचतकर्ता सञ्जय अग्रवाल र पूजा राजवंशी, उद्यमी देवेन्द्र राज कन्दङवा र दुलारी चौधरीलाई उत्कृष्ट कारोबार गरेकोमा प्रशंसा पत्र प्रदान गरिएको थियो। यो वर्ष संस्थाले उत्कृष्ट कर्मचारीका रूपमा बजार प्रतिनिधिहरू मुना खड्का र सबिना मुर्मुलाई सम्मान गरेको छ। संस्थाका व्यवस्थापक कमला नेपालले शब्दद्वारा स्वागत गरेको कार्यक्रममा लेखा सुपरिवेक्षण समितिका संयोजक सन्तोष प्रसाईले समितिको प्रतिवेदन सुनाउनु भएको थियो। कार्यक्रमको सञ्चालन संस्थाका सचिव डिलीराम प्रसाईले गर्नुभएको थियो। बिर्तामोड स्थित साना मझौला व्यवसाय साकोसमा सञ्चालक तथा कर्मचारीहरूको क्षमता अभिवृद्धिका लागि भदौ 23 गते सहकारी शिक्षा अभिमुखीकरण तालिम सम्पन्न गरिएको छ। जिल्ला बचत तथा ऋण सहकारी संघका अध्यक्ष घनश्याम अधिकारीले तालिममा सहजीकरण गर्नुहुँदै सहकारी व्यवसायको आवश्यकता तथा यसबाट लिन सकिने फाइदाका बारेमा बताउनु भएको थियो। विश्वभरको सहकारी अभियानलाई राम्रो बनाउन अन्तर्राष्ट्रिय सहकारी महासंघ आईसीएले 7वटा सिद्धान्त प्रतिपादन गरेको बताउनुहुँदै सहजकर्ता अधिकारीले यसलाई उल्लङ्घन गरेमा सहकारीको भविष्य बिग्रने औल्याउनुभयो। साना मझौला व्यवसायी साकोसका अध्यक्ष देविका बस्नेतको अध्यक्षतामा अभिमुखीकरण तालिम सम्पन्न भएको थियो। बिर्तामोडमा मुख्य कार्यालय सञ्चालन गरी झापा जिल्लाभर कार्यक्षेत्र विस्तार गरेको कर्णाली साकोसले भदौ 29 गते मेचीनगर 15 स्थित ज्यामिरगढी माविका विद्यार्थीहरूलाई शैक्षिक सरसफाई तथा खेल सामग्री प्रदान गरेको छ। तेस्रो बाल दिवसको अवसरमा सहकारीको सामाजिक उत्तरदायित्व अन्तर्गत कर्णालीले कापी, पेन्सिल, 2वटा फुटबल, 3वटा डस्टबिन र गमलासहित 2वटा धुपीका बिरुवा हस्तान्तरण गरेको छ। कर्णाली साकोसका अध्यक्ष टीएस प्रधान, उपाध्यक्ष ईश्वरी प्रसाद खरेल, सचिव भूपाल बस्नेत, ऋण विभागका दिल्ली बस्नेत लगायतले विद्यालयका प्रधानाध्यापक सन्त प्रसाद चौलागाई सहितलाई खेलकुद तथा शैक्षिक सामग्री हस्तान्तरण गर्नुभएको हो। संस्थाको धुलाबारी सेवा केन्द्रको संयोजनमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पदमलाल गौतमको अध्यक्षतामा कार्यक्रम गरिएको थियो। मेचीनगर नगरपालिकाका कार्यपालिका सदस्य कोस्मी चौधरीको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा कर्णाली साकोसका अध्यक्ष प्रधान, विद्यालयका व्यवस्थापक चौलागाई लगायतले बाल दिवस तथा सहकारीको सामाजिक कार्यका बारेमा आफ्ना धारणा राख्नु भएको थियो। नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसी अन्तर्गत खेलकुद समितिले शारीरिक अपाङ्गता भएका बालबालिकालाई खेलकुद तथा शैक्षिक सामग्री प्रदान गरेको छ। झापाका दुईवटा शैक्षिक संस्थामा अध्ययनरत एवं एउटा सामाजिक संस्थामा आश्रित अपाङ्ग बालबालिकाका लागि खेलकुद तथा शैक्षिक सामग्री प्रदान गरे। बिर्तामोड नगरपालिका वार्ड नम्बर 2 चारपानीमा रहेको मोहनमाया माविमा अध्ययन गर्ने बहिरा विद्यार्थीहरू, बिर्तामोड वडा नम्बर 9 गरामुनीको दुर्गा माविका दृष्टिविहीन विद्यार्थीहरू र मेचीनगर वडा नम्बर 7 इटाभट्टाको समाजसेवा सुधार युवा संघ अपाङ्ग सहयोग समितिमा आश्रित अपाङ्ग बालबालिकाको लागि शैक्षिक तथा खेलकुद सामग्री प्रदान गरिएको हो। संस्थाका वरिष्ठ उपाध्यक्ष नारायण प्रसाद कोइरालाको नेतृत्वमा ती प्रतिष्ठानहरूमा पुगेर खेलकुद समितिका संयोजक हरिप्रसाद तिमल्सिना सहित सदस्यहरू र सदस्य सचिव अरुण कुमार प्रधानको टोलीले शैक्षिक सामग्री तथा खेलकुद सामग्री हस्तान्तरण गरेको हो। सामग्री हस्तान्तरणपछि दुर्गा मावि गरामनीमा अध्ययनरत दृष्टिविहीन विद्यार्थीहरूका शिक्षक चन्द्र भट्टराईले दृष्टिविहीनले कसरी क्रिकेट खेल्छन् भन्ने सुनाउनु भएको थियो। यस्तै मोहनमाया माविका प्रधानाध्यापक शेरबहादुर श्रेष्ठले शैक्षिक सामग्री पाउँदा विद्यार्थीको अनुहार हँसिलो भएको बताउनुहुँदै एनएमसीलाई धन्यवाद दिनुभयो। कार्यक्रमको सञ्चालन समितिका सदस्य सचिव अरुण कुमार प्रधानले गर्नुभएको।
साझा सहकारी मञ्चको मध्यान्तरमा अब एकैछिन व्यावसायिक विश्रामको पालो, तत्पश्चात कार्यक्रमको बाँकी अंश लिएर तपाईँ सामु पुनः आउने नै छौँ, हामीसँगै रहनुहोला। बिर्तामोड नगरपालिका नगर कार्यपालिकाको जरुरी सूचना। संविधान दिवस 2076लाई विशेष उत्सवका रूपमा मनाउन नेपाल सरकारले दिएको निर्देशनअनुरूप बिर्तामोड नगरपालिकाले यही असोज 3 गते बिहान 7:30 बजे सम्पूर्ण नगरवासीलाई बिर्तामोडको मुक्तिचोकमा उपस्थित भइदिनु हुन आह्वान गरिन्छ। पुनश्च नगरभित्र रहेका गैर सरकारी सङ्घ संस्थाहरू एवं सहकारी सङ्घ संस्थाहरूलाई ब्यानरसहित आफ्नो संस्थाको पहिचान खुल्ने पोसाक लगाएर प्रभात फेरीमा सहभागी भइदिनु हुन विशेष आग्रह गरिन्छ। बिर्तामोड नगरपालिका कार्यालय, झापा।
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत। शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
प्रिय दर्शक, छोटो व्यावसायिक विश्रामपछि साझा सहकारी मञ्चमा तपाईलाई पुनः स्वागत छ। अब कार्यक्रमको बाँकी अंश। आजको अङ्कमा हामीले सहकारी समाचार र रिपोर्टलाई नै प्राथमिकताका साथ प्रस्तुति गरिरहेका छौँ।
बिर्तामोड स्थित सम्पन्न बचत तथा ऋण सहकारी संस्थाले आर्थिक वर्ष 2075-76 को असार मसान्तमा 71,03,100 रुपैयाँ सेयर पुँजी पुर्याएको छ। सोही मितिमा संस्थामा 5,05,26,300 रुपैयाँ निक्षेप मौजात रहेको भदौ 23 गते सम्पन्न संस्थाको छैटौं वार्षिक साधारण सभामा अध्यक्ष राधाकृष्ण अधिकारीले प्रतिवेदन प्रस्तुतिमा जनाउनु भएको हो। संस्थाका सेयर सदस्यमाझ 2,39,81,000 रुपैयाँ कर्जा लगानीमा रहेको र समीक्षा वर्षमा संस्थाले 85,975 रुपैयाँ खुद मुनाफा कमाएको अध्यक्षले जनाउनु भएको छ। झापा जिल्ला सहकारी संघका अध्यक्ष गणेश ढकालको प्रमुख आतिथ्यमा आयोजित साधारण सभाको उद्घाटन कार्यक्रममा संस्थाको उन्नति र प्रगतिमा सहयोग गरेको ठहर गरी संचार प्रतिष्ठान साझा मञ्च .com सहित 18 जनालाई सम्मान पनि गरिएको थियो। संस्थाले उत्कृष्ट बचतकर्ताका रूपमा 5 जनालाई, असल ऋणीतर्फ 5 जनालाई र कर्मचारीतर्फ 5 जनालाई प्रशंसा पत्र प्रदान गरेको छ। उत्कृष्ट कर्मचारी व्यक्तित्व तारा चापागाई तथा उत्कृष्ट सहकारी व्यवस्थापकको रूपमा कमल पराजुली पनि सम्मानित हुनुभएको छ। झापा जिल्लाभर कार्यक्षेत्र रहेको संस्थाले बिर्तामोडमा मुख्य कार्यालय राखेर शनिश्चरी, धुलाबारी, चाराली र सुरुगामा सेवा केन्द्र सञ्चालन गरिरहेको छ। संस्थाका सचिव बुद्धिराज दंगालले सञ्चालन गर्नुभएको साधारण सभा उद्घाटन समारोहमा आमन्त्रित अतिथिहरूलाई सञ्चालक सदस्य सन्तोष सुब्बाले शब्दद्वारा स्वागत गर्नुभएको थियो। बिर्तामोड स्थित महालक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक साधारण सभा भदौ 30 गते सोमबार सम्पन्न गरिएको छ। संस्थाका अध्यक्ष घनश्याम चौधरीको अध्यक्षतामा आयोजित वार्षिक साधारण सभामा उहाँले वार्षिक प्रगति प्रतिवेदन तथा सचिव सञ्जय कुमार शर्माले वार्षिक कार्ययोजना तथा बजेट प्रस्तुत गर्नुभएको थियो। अध्यक्ष चौधरीद्वारा प्रस्तुत वार्षिक प्रतिवेदनमा संस्थाको सेयर पुँजी 1,65,06,200 रुपैयाँ पुर्याइएको उल्लेख छ। यस्तै समीक्षा वर्षमा संस्थाले 46 करोड रुपैयाँ निक्षेप संकलन गरी 44 करोड 63 लाख रुपैयाँ फिर्ता गरेको जनाइएको छ। संस्थाले गत आर्थिक वर्षमा 8,31,50,000 रुपैयाँ कर्जा लगानी गरी 7,84,61,000 रुपैयाँ असुली गरेको कर्जाको गुणस्तरीयता राम्रो रहेको अध्यक्ष चौधरीले दावी पनि गर्नुभएको छ।
निक्षेप सङ्कलन 46,60,41,263 फिर्तातर्फ 44,63,33,325 गरिएको समेत निवेदन गर्दछु। कर्जा लगानी र असुली। कर्जा लगानी जोखिमपूर्ण छ, बिना दिँदो धन जोखिमपूर्ण हुने सबैलाई जानकारी नै छ। यस जोखिम अवस्थामा पनि यस आर्थिक वर्षमा कर्जा लगानी 8,31,50,113 र 7,84,61,563 असुली गरिसकेको हुनाले लगानी।
संस्थाका सचिव शर्माले प्रस्तुत गर्नुभएको वार्षिक कार्ययोजनामा उपयुक्त स्थानमा एउटा सेवा केन्द्र स्थापना गर्ने, कृषि फार्म स्थापना गरी पशुपालन गर्ने उद्देश्यका लागि जग्गा खरिद वा भाडामा लिने प्रक्रिया पूरा गर्ने उल्लेख छ। झापा जिल्ला सहकारी संघका सचिव युवराज ढकालको प्रमुख आतिथ्यमा उद्घाटित साधारण सभामा मन्तव्य राख्दै उहाँले राज्यले सहकारीको एकीकरण गरी 5000को संख्यामा सीमित राख्न गरिरहेको प्रयास सकारात्मक भएको बताउनुभयो। अब सहकारीसँग पर्याप्त पुँजी नभएमा महालक्ष्मीले पनि कुनै संस्थासँग मिलेर जानुको विकल्प नभएकाले मलमिल्ने साथीहरू रहेको साकोषसँग सहकार्यको वातावरण बनाउन संघका सचिव ढकालले सुझाव दिनुभयो।
म यहाँलाई अनुरोध गर्छु, यो सानो कुरा होइन, यो सानो कुरा होइन, यो सङ्घ सानो कुरा होइन, तर सबैभन्दा सानो कुरा हामीले सोच्न पर्ने कुरा, हामीले
अब एउटै प्रकृतिको सहकारीमा दोहोरो सदस्यताको अन्त्य हुँदैन, त्यसैले अन्य बचत तथा ऋण सहकारी संस्थामा कारोबार गर्ने तपाईलाई महालक्ष्मीका सदस्यले कुनै एउटामा मात्र कारोबार गर्नुको विकल्प छैन। जिल्ला संघका सचिव ढकालले सदस्यहरूलाई सचेत पनि गराउनुभयो। संस्थाका उपाध्यक्ष देवेन्द्र कुमार सिंहले आमन्त्रितहरूलाई शब्दद्वारा स्वागत गरेको साधारण सभामा उत्कृष्ट कारोबारीहरूलाई सम्मान गरिएको थियो। संस्थाले उत्कृष्ट बचतकर्ताका रूपमा निरा कार्कीलाई, उत्कृष्ट ऋणीतर्फ विनोद राजवंशीलाई, उत्कृष्ट ज्येष्ठ महिला शेयर सदस्यतर्फ उषा दासलाई तथा उत्कृष्ट शेयर सदस्यका रूपमा महेन्द्र कुमार गुप्तालाई सम्मान गरेको छ। यस्तै संस्थाका शेयर सदस्यका छोराछोरीमध्ये एसईई परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्ने विशाल शाह र गंगा मेचीलाई पुरस्कृत गरियो भने प्रतिदिन दैनिकका सम्पादक राजेन्द्र गौतमलाई उत्कृष्ट पत्रकारका रूपमा सम्मानित गरियो। हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सातौं वार्षिक साधारण सभा भदौ 22 गते बिर्तामोडमा सम्पन्न गरिएको छ। अध्यक्ष भवानी प्रसाद दंगालको अध्यक्षतामा तथा राष्ट्रिय सहकारी बैंकका अध्यक्ष केबी उप्रेतीको प्रमुख आतिथ्यमा साधारण सभाको उद्घाटन गरिएको हो। प्रमुख अतिथि उप्रेती सहित विशिष्ट पाहुनाहरूले पानसमा दीप प्रज्वलन गरी उद्घाटन गरेको साधारण सभामा संस्थाका अध्यक्ष भवानी प्रसाद दंगालले बजेट तथा कार्यक्रम समेटेको सातौं वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
नम्बरमा सदस्य सङ्ख्या रहेको छ 5946, 2 नम्बरमा बाल सदस्य 1132, 3मा 1946 ऋणी सदस्य सङ्ख्या। सेवा केन्द्रहरू 8वटा सञ्चालनमा आइसकेको अवस्था छ र सेयर पुँजी 5,12,05,600 रुपियाँ। बचत निक्षेप हाम्रो 24,45,11,412, कोष 1,97,40,094 रुपियाँ। लगानीमा रहिरहेको रकम 33,88,655।
अध्यक्ष दंगालले 2069 सालमा 37 जनाले 18,50,000 सेयर पुँजीबाट स्थापना गरेको हाम्रो नेपालले 7 वर्षको अवधिमा 5,946 जना सेयर सदस्य बनाएर 5,12,05,600 रुपैयाँ सेयर पुँजी पुर्याएको जनाउनुभयो। उहाँले साधारण सभामा प्रतिनिधि बनेका सेयर सदस्यहरूलाई संस्थाले तयार गरेको संस्था विकासको चरण हाम्रो नेपाल भिजन 2080 कार्यान्वयनका लागि शपथ पनि गराउनुभयो।
म यो साधारण सभामा प्रस्तुत भई पारित भएको र कार्यान्वयन भए नभएको अनुगमन गर्नेछु।
संस्थाका सचिव बीपी लामिछानेले सञ्चालन गर्नुभएको कार्यक्रममा अध्यक्षको प्रतिवेदन सुनेपछि बैंकका अध्यक्ष केबी उप्रेतीले 7 वर्षको छोटो अवधिमा हाम्रो नेपालले गरेको प्रगतिप्रति गौरव मान्नुपर्ने भन्दै यही गतिमा अघि बढ्यो भने जिल्लाको मात्र होइन मुलुककै अग्रणी संस्था बन्ने सम्भावना रहेको पनि बताउनुभयो।
पुगेको छ, त्यो ज्यादै सकारात्मक छ, एकदम स्पिडमा अगाडि बढिरहेछ। यही स्पिडमा अगाडि बढ्यो भने यो जिल्लाका एवं उच्च स्तरको संस्थाको रूपमा यो पुग्ने अनुमान गर्न सकिन्छ। जो साथीहरू युवा साथीहरू हुनुहुन्छ, आदरणीय भानुजीको अगुवाईमा जो साथीहरू लाग्नु भएको छ, उहाँहरू एकदम मेहनत यो संस्थालाई अगाडि बढाउनको लागि जुन जसरी लाग्नुभयो, अरू धेरै सहकारीहरूले पनि यो सिक्नुपर्ने आवश्यकता छ।
साधारण सभामा आमन्त्रित अतिथिहरूलाई संस्थाका उपाध्यक्ष पृथ्वी ओलीले शब्दद्वारा स्वागत गर्नुभएको थियो। साथै स्वागत नृत्य मार्फत मनोरञ्जन प्रदान गरिएको थियो। आफ्नो मन्तव्यमा सहकारीका लागि सरकारले हालै तोकेको सन्दर्भ ब्याजदरप्रति तीखो टिप्पणी गर्नुहुँदै राष्ट्रिय सहकारी बैंकका अध्यक्ष उप्रेतीले राष्ट्र बैंकले विकास बैंकहरूलाई 0.1% ब्याजदर घटाउनु परेमा एक आर्थिक वर्षको समय प्रदान गर्दछ, तर सहकारीमा हतार हतार निर्णय गरेर कार्यान्वयनमा किन ल्याउनु परेको भनी प्रश्न गर्नुभयो।
र हामीले उठाइरहेको कुरा के हो भने त्यो 16% ब्याजमा हाम्रो आपत्ति होइन, केही केही कुरा हाम्रो आपत्ति भयो। एउटा सन्दर्भ ब्याज दर भनेको के हो? सन्दर्भ ब्याज दर भनेको यति प्रतिशतदेखि यति प्रतिशतसम्म भन्ने हो। अनि 16% सीमा ब्याज दर हो होइन, त्यस्तो हाम्रो प्राविधिक समस्या भयो। अर्को राष्ट्र बैङ्कले मौद्रिक नीति ल्यायो। मौद्रिक नीतिमा के भन्यो? तपाईँको बैङ्क वित्तीय संस्थाको अब स्पिड दर 5% भएकोमा अब आगामी
सो समारोहमा सहकारी अभियन्ता रमेश प्रसाद पोखरेल सहित संस्थाका असल कारोबारीहरूलाई सम्मान पनि गरिएको थियो। सहकारी अभियन्ता सम्मान प्रदान गरेपछि आफ्नो मन्तव्यमा राष्ट्रिय सहकारी बैंकका पूर्व अध्यक्ष तथा राष्ट्रिय सहकारी महासंघका सञ्चालक रमेश प्रसाद पोखरेलले पनि हाम्रो नेपालको प्रगतिको प्रशंसा गर्नुभयो। उहाँले भन्नुभयो, पहिलो साधारण सभामा आउँदा सञ्चालक टिमले बनाएको भिजन पढ्दा पक्कै केही गर्नुहोला भन्ने पाएको थिएँ, जुन आज प्रत्यक्ष देख्न पाएकोमा गर्व लागेको छ।
समुद्घाटन गर्ने अवसर प्राप्त भएको थियो। संस्था सानो आकारमा थियो, अत्यन्तै राम्रो भिजन मिसनका साथ अगाडि बढ्ने सोच ल्याएको थियो। 6 वर्ष पुरा भएर सातौँ वर्षमा आज प्रवेश गर्दा, सातौँ साधारण सभा गरिरहँदा आज मलाई अत्यन्तै खुसी लागेको छ।
सहकारीले राजनीतिक परिवर्तन बाहेकका हरेक क्षेत्रमा योगदान गर्न सक्ने भएकाले सक्षम र सबल बन्न 34,000 सहकारीलाई एक आपसमा मर्ज गरेर 5,000को हाराहारीमा ल्याउन अति आवश्यक भइसकेको पोखरेलले अभियन्ताको ध्यानाकर्षण गराउनुभयो।
10 वर्षभित्रमा अहिले भएका 34,512 सहकारी संस्थालाई 5,000 संस्थामा ल्याउने राष्ट्रिय योजना छ, कार्यक्रम तय हुँदैछ। तपाईँलाई आज म धन्यवाद पनि दिन चाहन्छु।
साधारण सभाको अवसरमा संस्थाका शेयर सदस्यका छोराछोरीमध्ये एसईई 2075मा सामेल भई उत्कृष्ट अङ्क प्राप्त गर्ने रोहित धौराली र एलिसा भुर्तेलाई जनही 2500 नगदसहित प्रशंसा पत्र प्रदान गरिएको छ। त्यसैगरी 3 जना उत्कृष्ट बाल बचतकर्ताहरू विनिता खरेल, अंकुश बस्नेत र नेहा शाहलाई जनही नगद 3000 रुपैयाँसहित प्रशंसा पत्र प्रदान गरिएको छ। हाम्रो नेपालमा सदस्य बनेर उत्कृष्ट बचत कारोबार गर्ने 3 जना बचतकर्ता र 3 जना उत्कृष्ट ऋण कारोबारीहरू पनि नगद 2000 रुपैयाँसहित प्रशंसा पत्र र मायाको चिनोसहित पुरस्कृत एवं सम्मानित हुनुभएको छ। सम्मानित हुने बचतकर्तातर्फ उत्तम शिवाकोटी, चन्द्रकला खवास र सावित्रा कुमारी सुडी तथा ऋणीतर्फ तीर्था दर्जी, लेखराज सिटौला र अमरजित ठाकुर हुनुहुन्छ। वार्षिक साधारण सभामा मन्तव्य राख्नुहुँदै झापा जिल्ला सहकारी संघका अध्यक्ष गणेश ढकालले हाम्रो नेपालले आफ्नो वित्तीय कारोबारमा वर्षेनी 20% ग्रोथ गरिरहेको पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले हाम्रो नेपालले साकोसका कोर बिजनेसहरू पूरा गरेर आफ्ना सदस्यको मन जितेको पाएकाले नै जिल्ला संघले पनि उत्कृष्ट संस्थाका रूपमा सम्मान गरेको सुनाउनुभयो। यसरी नै झापा जिल्ला बचत तथा ऋण सहकारी संघका अध्यक्ष घनश्याम अधिकारी, झापा जिल्ला सहकारी संघका लेखा समिति सदस्य चुडामणि ओझा, बिर्तामोड नगरपालिकाको वडा नम्बर 4 का अध्यक्ष कुलप्रसाद सङ्ग्रौला, मोरङ जिल्ला सहकारी संघका वरिष्ठ उपाध्यक्ष सहित सहकारीकर्मी रमेश गुरागाई, राजु आचार्य लगायतले आआफ्ना धारणा राख्नु भएको थियो। झापाको दुधे स्थित 87 महिला मौरीपालन सहकारी संस्थामा आबद्ध सदस्यहरूको मह उत्पादन क्षमतामा हरेक वर्ष वृद्धि भइरहेको छ। भदौ 18 गते सम्पन्न संस्थाको 13औं वार्षिक साधारण सभामा तथा छैटौं अधिवेशनमा प्रस्तुत प्रतिवेदनले यस्तो लक्ष्य देखाएको हो। तत्कालीन 87 धाम गाविसमा स्थापित 4वटा सामुदायिक बैंकहरू मिलाएर स्थापित सहकारीका सदस्यहरूले 2500 गोला मौरी पालन गरी गत वर्ष 60 टन मह उत्पादन गरेर नयाँ रेकर्ड कायम प्रतिवेदनमा उल्लेख छ। संस्थाले सहारा नेपालसँगको सहकार्यमा मह प्रशोधन कारखाना खोल्ने पनि तयारी गरेको छ। संस्थाका अध्यक्ष केशमाया थेबेले 13औं वार्षिक साधारण सभामा उद्घाटन समारोहमा सञ्चालक समितिको प्रतिवेदन प्रस्तुत गर्दै यस्तो विवरण सुनाउनु भएको हो।
जुनतारा सामुदायिक ब्याङ्क, गाउँले सामुदायिक ब्याङ्क र श्री 87 सामुदायिक ब्याङ्क, झरना सामुदायिक ब्याङ्क मिली सहारा नेपाल र यस संस्थाका सल्लाहकार समितिहरू र बुद्धिजीवीहरूको सल्लाह सुझाव साथै पहलमा साबिक 87 धाम गाविस 5 द्वारा 5 कट्ठा जग्गा सहयोग लिई सहाराको अनुदान रकम र हामी 4 सामूहिक ब्याङ्कहरूको लगानीमा मिति 2063 2 महिना 31 गते श्री 87 कृषि महिला कृषि सहकारी संस्था लिई साबिक 87 धाम 9 दर्ता गर्न सफल भयौँ र समय सापेक्ष चल्दै जाँदा मिति 2070 1 महिना 17 गते मौरी पालन नाम एकीकरण गरी श्री 87 महिला मौरी पालन सहकारी संस्था लिई साबिक 27 दाङ 9 दुधे झापा, दर्ता नम्बर 118 2062 63 भएको अवगत गराउन चाहन्छु।
आर्थिक वर्ष 2076-77 को असार मसान्तमा संस्थाको चुक्ता सेयर पुँजी 84,44,600 रूपियाँ पुर्याइएको तथा 119 जना सदस्यहरूमाझ 92,38,138 रूपियाँ कर्जा लगानीमा रहिरहेको प्रतिवेदन अध्यक्ष थेबेले प्रस्तुत गर्नुभयो। शिवसतासी नगरपालिकाका प्रमुख चन्द्र कुमार शेर्माको प्रमुख आतिथ्यमा आयोजित साधारण सभामा उद्घाटनपछि बोल्दै नगर प्रमुखले 87 महिला मौरी पालन सहकारी संस्था छुट्टै विशेषतायुक्त भएकाले अन्यसँग एकीकरण नगरी थप व्यवस्थित बनाउनु पर्ने सुझाव दिनुभयो। नगर प्रमुख शेर्माले सहकारीको पुँजी वृद्धि गर्न र क्षमतावान बनाउन एकीकरण गर्नुपर्ने आवश्यकता देखिएमा पनि मह उत्पादनको उद्देश्यमा प्रतिकूल प्रभाव पर्न दिन नहुनेमा जोड दिनुभयो।
यो पूर्व अञ्चलको मात्रै होइन, यो जिल्लाको मात्रै होइन, मेरो अनुभवमा मैले बुझेसम्म यो प्रदेश नम्बर 1 मा सबभन्दा राम्रो नेतृत्व गरेर महिलाहरूलाई समायोजन गरेर महिलाहरूलाई मौरी पालन सम्बन्धी पेसा व्यवसायमा क्रिएट गरेर अत्यन्त राम्रो प्रगति गरेको संस्थाको रूपमा 1 नम्बर प्रदेशमा नै आउने मैले देखेको छु। र यहाँहरूले जे जति ढङ्गले महिलाहरूलाई व्यावसायिक बनाउनु भएको छ, व्यवसायमा संलग्न गराउनु भएको छ। अघि व्यवस्थापनज्यूले भन्दै हुनुहुन्थ्यो कम्तीमा पनि 30 लाख रुपियाँ कि 35 लाख रुपियाँ मैले मौरी पालनबाट नै आम्दानी गर्न सकेँ यो आर्थिक वर्षभित्र भनेर भन्नुभएको छ। कति राम्रो कुरा, हामी सबैले यसरी गऱ्यौँ भने त हुने रहेछ नि त।
नगर प्रमुख शेर्माले विशेष प्रकृतिको अनि देशकै नमुना र उत्पादन प्रधान सहकारी भएकाले यसको प्रवर्धनका लागि नगरपालिकाको तर्फबाट आवश्यक सहयोग रहने पनि आश्वासन दिनुभएको छ। संस्थाका व्यवस्थापक देवी दाहालले साधारण सभा कार्यक्रम सञ्चालन गर्नुहुँदै महिला अग्रसरता र नेतृत्वमा सञ्चालित संस्था भएकाले कतिपय प्राविधिक कुरा नबुझ्दा भवन निर्माण कार्य अवरुद्ध रहेकाले नगर प्रमुख र उपप्रमुखको ध्यानाकर्षण गराउनुभयो। उद्घाटन कार्यक्रममा नगर उपप्रमुख भोजकुमारी नेपालले महिलाको अग्रसरता र नेतृत्वमा सञ्चालित सहकारीले पार्ट टाइम काम गरेर पनि स्वावलम्बी बन्न सकिने रहेछ भन्ने पाठ सिकाएको बताउनुभयो। सो समारोहमा होक्से कृषि सहकारी संस्था बुद्ध शान्ति एकका अध्यक्ष मोहन तिमल सिन्हा, साझा मञ्च .कमका सम्पादक गोपाल काफ्ले र सतासी प्रेस क्लबको अध्यक्ष छविलाल दवाडी तथा पूर्व वडाध्यक्ष दिल्ली रमण खतिवड़ाले सहकारीको उन्नति र प्रगतिको कामना गर्दै आफ्ना धारणा राख्नु भएको थियो। संस्थाको छैटौं अधिवेशनले आगामी 4 वर्ष कार्यकालका लागि नयाँ नेतृत्व पनि चयन गरेको छ। धनमाया थापाको अध्यक्षतामा गठित 11 सदस्यीय सञ्चालक समितिको उपाध्यक्षमा लक्ष्मीदेवी सुवेदी चयन हुनुभएको छ। यस्तै संस्थाका सञ्चालक सदस्यहरूमा शिवमाया थेपे, मनु अधिकारी, आशावती चौधरी, राधिका पोखरेल र सन्त कुमारी सुनवार छानिनु भएको छ। गोमादेवी बानिया, कमला कुमारी लिम्बू, जीवन कुमारी उप्रेती, रणमाया माङ्ग्यो पनि सञ्चालक सदस्य चयन हुनुभएको छ। यस्तै साधारण सभाले फूलकुमारी चौधरीलाई पूर्ण लेखा समिति संयोजकको जिम्मेवारी दिएको छ भने सदस्यहरूमा जुमादेवी खनाल र हेमकुमारी लिबाङ छानिनु भएको छ।
दर्शकवृन्द, सहकारी क्षेत्रका यिनै विविध पक्षहरूबारे चर्चा गर्दा गर्दै कार्यक्रमका लागि निर्धारित समय सकिने लागेको छ। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै www.sajhamanch.com र युट्युबमा तपाईँले विश्वभरबाट हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे तपाईँका गहनतम सुझावको हामी सदैव अपेक्षा राख्दछौँ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी। बिर्तामोड नगरपालिका नगर कार्यपालिकाको जरुरी सूचना। संविधान दिवस 2076लाई विशेष उत्सवका रूपमा मनाउन नेपाल सरकारले दिएको निर्देशनअनुरूप बिर्तामोड नगरपालिकाले यही असोज 3 गते बिहान 7:30 बजे सम्पूर्ण नगरवासीलाई बिर्तामोडको मुक्ति चोकमा उपस्थित भइदिनु हुन आह्वान गरिन्छ। पुनश्च नगरभित्र रहेका गैर सरकारी सङ्घ संस्थाहरू एवं सहकारी सङ्घ संस्थाहरूलाई ब्यानरसहित आफ्नो संस्थाको पहिचान खुल्ने पोसाक लगाएर प्रभात फेरीमा सहभागी भइदिनु हुन विशेष आग्रह गरिन्छ। बिर्तामोड नगरपालिका कार्यालय, झापा।